नमस्ते, म डाक्टर विजय भूषण दत्त, हेड एन्ड नेक अन्कोसर्जन तथा नाक कान घाँटी विशेषज्ञ। घाँटीको क्यान्सरको उपचार सम्बन्धी कुरा गर्दाखेरि यो कुन भागमा क्यान्सर भएको छ र कुन स्टेजमा छ क्यान्सर, यसमा डिपेन्ड हुन्छ हैन। जस्तो कि हामीले मुखको क्यान्सरहरूको कुरा गर्छौँ, जुनमा चाहिँ जिब्रो क्यान्सर हुनसक्छ, गालाको क्यान्सर हुनसक्छ, गिजाहरूको क्यान्सर हुनसक्छ। यस्तो क्यान्सरहरू भयो भने चाहिँ ट्रिटमेन्ट विथ क्युरेटिभ इन्टेन्ट भन्छ, जुनमा चाहिँ रोगलाई पुरै ठिक पार्ने एप्रोच जुन हुन्छ त्यो चाहिँ सर्जरी हो हैन। यसमा चाहिँ क्यान्सरको पुरै भाग निकाल्नुपर्ने हुन्छ र त्यो साथै चाहिँ घाँटीको पनि नेक डिसेक्सन गर्नुपर्ने हुन्छ, जसमा चाहिँ त्यो क्यान्सर फैलिएर बस्न सक्ने सम्भावना भएको लिम्फ नोडहरू हुन्छ घाँटीमा, त्यो लिम्फ नोडहरूलाई चाहिँ जरैदेखि निकाल्नुपर्ने हुन्छ। त्यो निकाल्यो भने चाहिँ पछि स्टेज अनुसार त्यसमा आउटकम आउँछ। जस्तो कि स्टेज 1 को ट्युमरहरू छ भने सर्भाइबिलिटी 5 वर्ष सर्भाइभल हुने चान्स चाहिँ 90% भन्दा बढी हुन्छ भने स्टेज 2 को ट्युमर छ भने 80% हुन्छ, स्टेज 3 को छ भने 60% हुन्छ र स्टेज 4 को ट्युमर भइसकेको छ भने 40% भन्दा पनि कम मान्छे चाहिँ 5 वर्ष बाँच्ने सम्भावना हुन्छ। त्यही भएर यस्तो क्यान्सरहरू चाहिँ बेलामा डायग्नोसिस हुनु र बेलामा उपचार हुनु नै सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। र मुखको क्यान्सरभन्दा बाहेक अब फेरेन्जियल क्यान्सरहरू छ भने चाहिँ मेनली चाहिँ हामी रेडियोथेरापी र केमोथेरापीहरूबाट यसको ट्रिटमेन्ट गर्छौँ। र ल्यारिन्जियल क्यान्सर छ भने चाहिँ अब यसको पनि स्टेज हेरिकन कति फैलिएको छ त्यो अनुसार चाहिँ सर्जरी पनि गर्न सकिन्छ र सेकाइको औषधि, सेकाइको उपचार पनि गर्न सकिन्छ र केमोथेरापी सेकाइ कम्बाइन्ड मोडालिटी हुन्छ, त्यस्तो पनि उपचार गर्न सकिन्छ। र कहिलेकाहीँ चाहिँ लिमिटेड सर्जरी हैन, अब माइक्रोस्कोपबाट लिमिटेड सर्जरी पनि गर्न सकिन्छ यस्तो क्यान्सरहरूमा।